नमस्कार सम्पूर्णमा। पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूमा फेरि पनि एकमुष्ट स्वागत गर्दछु। हामी प्रत्येक दिन शिक्षक सेवा आयोगका प्रतिस्पर्धात्मक परीक्षाका लागि शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईँहरूमा आइरहेका छौँ। आज हाम्रो डे 18 रहेको छ र हामी शिक्षालाई विशेष फोकस गरेर, शिक्षक बन्नेले शिक्षालाई फोकस त गर्नै पर्यो, होइन र? त्यसैले बेसिक कुरा शिक्षा हो। शिक्षक बन्नको लागि एउटा आधार शिक्षक हो। जसले शिक्षा मनोविज्ञान, शिक्षाका हरेक पाटोहरू बुझेको छ, ऊ व्यक्ति मात्रै, त्यो व्यक्ति मात्रै शिक्षक बन्न योग्य हुन्छ, लायक हुन्छ। त्यसैले हामीले यो फिडब्याक क्लासहरू तपाईँहरूको लागि लिएर आएका छौँ। सबैले फेसबुकमा गएर पढाइ सेवा सर्च गर्नुहोला, पढाइ सेवालाई फलो गर्नुहोला र सबैले एउटा एउटा सेयर गर्नुहोला हाम्रो पेजलाई। अहिलेको क्लास जुन भइरहेको छ, त्यो क्लासलाई सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्नुहोला, ताकि पछाडि भोलि पर्सि फेरि परीक्षाको अगाडि तपाईँलाई रिभिजन गरेर हेर्न सजिलो हुन्छ। ठिक छ, तपाईँको एक सेयरले हाम्रो लागि अझै जोस, जाँगर, ऊर्जा, हौसला, माया, ममता प्रदान गर्दछ भन्दै म आजको क्लासको पहिलो क्वेसन सुरु गर्न चाहेँ। विष्णु रायमाझी थापा नमस्कार लेख्नुभयो, नमस्कार। कृष्णा चन्द ठाकुर नमस्कार। ओके, नमस्कार सम्पूर्णमा। ल, अब हाम्रो क्लास सुरु हुन्छ। आजको लागि पहिलो क्वेसन छ। क्वेसन अलि आज अलि सजिलो परेको छ। पहिलो क्वेसन चाहिँ सबैले क्वेसन हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसकेको छ। बौद्ध शिक्षामा शिक्षण नगरिने विषय क्षेत्र कुन हो? बौद्ध शिक्षामा शिक्षण नगरिने विषय क्षेत्र कुन हो? सबैले कमेन्ट गरिदिनुहोस् त। 1 को A B C D, 1 को A B C D. बौद्ध शिक्षामा शिक्षण नगरिने विषय कुन हो? बौद्ध दर्शन, त्रिपिटक, जातक, ज्योतिष। जातक, ज्योतिष। सम्पूर्ण साथीहरू मित्रहरूले एउटा एउटा कमेन्ट गरिदिनुहोस्। उपेन्द्र थापा नमस्कार हजुर, के खबर छ? अलि चिसो बढिरहेको छ, रुगाखोकी लागेको छ, भए पनि तपाईँहरूको मायाले यहाँसम्म तानेर ल्याएको छ। ओके, कमेन्ट गर्नु सबैले। मिनु शर्मा 1 को डी, लिम्बुजले 1 को डी, कुसुम गौतम डी लेख्नुभयो। ओके, यमुना आचार्य 1 को डी, सन्तोष विष्ट सर लेख्नुभयो, नमस्ते सर लेख्नु भएको, सी लेख्नु भएको होला। ओके, नमस्ते। भूमिका चन्दले 1 को डी लेख्नुभयो। भूपेन्द्र थापा 1 को सी, सी भनेको जातक, नयाँ एउटा एन्सर आयो है, सी। सबै डी लेख्नु भएको थियो, उहाँले सी लेख्नुभयो। बौद्ध दर्शन, त्रिपिटक, जातक, ज्योतिष। ल, यति कमेन्ट हो। सबैले पेजलाई सेयर गर्नु होला है। देविका भण्डारी 1 को सी, दिपा भट्टराई बेलबासे 1 को डी लेख्नुभयो। थापाजी नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। निर्मला कटवाल नमस्कार सर, नमस्कार। कमेन्ट गर्नुहोस् त, एन्सरमा लेख्नु न, एन्सर लेख्नुहोस्। बालिका नेपाल ढकालले डी लेख्नुभयो। ओके, 1 को सी 100%, ल 100% होला, हेर्छु हेर्छु। 1 को फर्स्ट कमेन्ट मेरो। ओके, धन्यवाद तपाईँलाई कमेन्ट गर्नुभयो पहिल्यै। निर्मला कटवालले सी लेख्नुभयो, जातक लेख्नुभयो। ओके, अझ अगाडि बढौँ। ल, पहिलो क्वेसनको सही एन्सर के होला त? पहिलो क्वेसनको सही एन्सर भनेको के हो? ज्योतिष। ज्योतिष चाहिँ सही आन्सर। बौद्ध शिक्षा हेर्नुहोस् त, बौद्ध शिक्षा भन्छौँ हामी। बौद्ध शिक्षाको बारेमा थोरै दुई लाइन लेख्छु म। यसमा वर्ण विभेद नभएको शिक्षा है। बुद्ध दर्शन, बुद्ध दर्शन पढाइने हैन, बुद्ध दर्शन पढाइने, बुद्धको दर्शन पढाइने।
त्यस पछाडि बुद्धका उपदेशहरू सिकाइन्छ, दिइन्छ, ज्ञान दिइन्छ। ओके, बुद्धका उपदेशहरू दिइन्छ। ल ओके, यो भनेको चाहिँ के हो भन्दा बौद्ध शिक्षा। ज्योतिष त कहाँ फरक कुरा हो नि, ज्योतिष शास्त्र छुट्टै छ है, ज्योतिष शिक्षा छुट्टै हुन्छ। मिल्यो है, मिल्यो। हेलो सर, हो सर, हो। ओके, यस। गीता विक नमस्कार, नमस्कार सम्पूर्णमा फेरि पनि। ल म गएँ अब क्वेसन नम्बर 2 मा है त। एकदम विलम्ब नगरिकन सबैले कमेन्ट गरिदिनुहोस्, हाम्रो पेजलाई सेयर गर्नु चाहिँ नबिर्सिनु होला है। जातक मुसलमानसँग सम्बन्धित छ, जातक होइन नि, कहाँ मुसलमानसँग थापास। ओके, नेक्स्टमा गएँ म। सामाजिकीकरणको सुरुवात उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? कुन अवस्थालाई चिनिन्छ? सबै कमेन्ट गर्नुहोस् त। सामाजिकीकरणको सुरुवात उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशवावस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। ल ओके, सबैले कमेन्ट गर्नुहोस् है। कुन अवस्थामा एउटा बालकको सामाजिकीकरण, फर्स्टमै पोट्याटो आयो। ओके, सीता सुवेदी डी, राजेश मेहताले डी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्, अझै अगाडि जाउँ त। सन्तोषी हमाल सी, अझ अगाडि लिम्बुज डी, नितेश बुढा डी, नुमा तिवारी सी। एकदम मिक्स कमेन्ट आयो है। मनिषा आचार्य बी, पूजा कर्णले डी लेख्नुभयो, दिपा भट्टराई बेलबासेले डी लेख्नुभयो, गीता विकले डी लेख्नुभयो, देविका भण्डारी डी। अझै कमेन्ट गरिदिनुहोस्। अझै जैविक भाम डी, ठिक छ। सामाजिकीकरणको अवस्था श्यामजी सी, देविका भण्डारी डी, भूपेन थापा टूको सी, यमुना आचार्य डी। ल बर्बाद लगा धेरैको एन्सर डी है। सामाजिकीकरणको अवस्था यमुना आचार्यले डी लेख्नुभयो भनेर चाहिँ हामी शैशवावस्थालाई चिन्छौँ। शैशवावस्था है, शैशवावस्थामा चाहिँ सामाजिकीकरणको सुरुवात हुन्छ। ठिक छ। जानुका पाण्डेले डी लेख, प्रायको मिस्टेक आइरहेको छ एन्सर। आज के भयो? क्वेसन गाह्रो भयो के हो साथी हो? ल शैशवावस्था भनेको कस्तो थाहा छ? हेर्नु है, ठोस तपाईँले पढ्नु भएको छ कि छैन? ठोस खानेकुरा खान सुरु गर्ने, ठोस खानेकुरा खान सुरु गर्ने, आफन्तसँग घुलमिल हुने, आफन्तसँग घुलमिल हुने। बिग्रियो के भयो? बिग्रियो के गर्नु अब? ओके, हिँडडुल गर्ने, कुराकानी गर्ने भइहाल्यो। ओके ठिक छ। ल हिँडडुल गर्ने, हिँडडुल गर्ने। अब राम्रोसँग दोहोरो कुराकानी हुन्छ नि, कम्युनिकेसन गर्न सक्ने अवस्था है, दोहोरो कुराकानी, दोहोरो कुराकानी गर्न सक्ने। ल कुराकानी गर्न, यो भनेको के हो वास्तवमा? यी सबै कुरा भनेका चाहिँ सामाजिकीकरणका एउटा सुरुवातको अवस्था हो। सोसलाइज भइरहेको छ एउटा व्यक्ति, एउटा बालक, एउटा बालिका बिस्तारै समाजसँग नजिक हुने प्रयास गर्दैछ भनेकै सामाजिकीकरण। आज बिग्रियो, त्यही भएर 7वटा ग्रुपमा सेयर गरिदिएँ मैले। बिग्रिएर सबैले सेयर गरिदिनु है। ओके, सबैले सेयर गरिदिनु होला। म गएँ आज क्वेसन नम्बर 3 मा के रहेछ चेक गर्नुहोस् त। ल क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस्, एउटा एउटा कमेन्ट गर्नुहोस् र पेजलाई एउटा एउटा, धेरै परेन है, एउटा सेयर गरे भने पुग्यो। ल okay, question number 3, Sigmund Freud. Question share भइसक्यो स्क्रिनमा। सिगमन्ड फ्रायडका अनुसार विस्मरण कारण के हो? अनुपयोग, हस्तक्षेप, दमन, आर्यनेको कमी। ल हेर्नु है, सिगमन्ड फ्रायडको अनुसार मानिसले किन बिर्सिन्छ?
बिर्सिन्छ भन्नु के हो भन्दा विस्मरण है। अनुपयोग भने के हो? प्रयोग नहुनु। ठिक छ। हस्तक्षेप बुझ्नु भएको छ, दमन भने बुझ्नु भएको छ, आरएनए को कमी। ल कमेन्ट गर्नुहोस् त के रहेछ सिगमन्ड फ्रायडका अनुसार के हो? ल सी लेख्नुभयो अनिता नेहर नहरकी A, Santoshi B, Yamuna B, Rajesh Mehta A, लिम्बुजले D लेख्नुभयो, कुसुम गौतमले ए लेख्नुभयो, शैलेन्द्र यादव ए। ल हेर्नुहोस् त क्वेसन कस्तो आउँदो रहेछ। यसको अर्थ फेरि पनि हामी फेल हुने अवस्थामा पुग्यौँ। Manisha Acharya B, Shyam GC Dreyer B, Bhupen Thapa 3 को ए लेख्नुभयो। ल धेरैको एन्सर गलत आइसक्यो। भूमिका चन्द ए, ल हेर्नुहोस् फेरि गलत। Balika Nepal Dhakal B, Janaki Gautam A D, Shri Prasad Mehta A, Puja Karna B. ल हेर्नुहोस्, यसको अर्थ हो हामी अझै शिक्षासँग सम्बन्धित विषयमा त्यति पर्फेक्ट भएका छैनौँ है। त्यही भएर अझ नेगेटिभ स्कोरिङ गरेर के हुन्छ, हामी त सिधै गुल्टियो, अब फर्स्ट पेपर पनि पास गर्न नसक्ने अवस्थामा छौँ हामी, राइट। सन्तोष विष्ट ए, जैविक भामले 3 को डी लेख्नुभयो। ल यसको आन्सर के होला? सी आन्सर है। सिगमन्ड फ्रायडले के कारण विस्मरणको कारण दमन भनेका छन्, दमन है। ल के लु बिग्रियो, म त गई किताब पढेर आउँछु है त। के कृष्ण ठकुरी बी हो के, बी हो के भन्नुभएको छ फेरि। दमन यसको आन्सर है, सी नम्बरको एन्सर दमन। दमन गरे पछाडि चाहिँ, दमन गरे पछाडि मान्छेले बिर्सन्छ। अब कुरा आउँछ मान्छेले कसरी यो विस्मरण कसरी घटाउने त? विस्मरण हटाउने कसरी? ल भन्नुहोस्, हटाउने कसरी? थाहा छ नि कसरी घटाइन्छ? रहेछ रहेछ पो लेख्नुभयो रहेछ कृष्ण ठकुरी। ओके, घटाउने कसरी? शैक्षिक सामग्री प्रयोग गरेर पढ्नुहोस्, पढाउनुहोस् है। शैक्षिक सामग्री प्रयोग गरे भने त्यो सिकाइ जीवन्त हुन्छ, राइट? प्रयोग गर्ने, शैक्षिक सामग्री प्रयोग गर्ने, के गर्ने? अभ्यास गर्ने, अभ्यास अभ्यास गरिरहने है, अभ्यास गर्ने। अभ्यास गरे पछाडि के हुन्छ त? हामी लागिरहेको थियो त सी तर बिग्री लाग्यो, के भन्नुभएको बुझेन मैले। ओके, अभ्यास गरौँ, पुनः प्रयोग गरौँ, सिकाइलाई प्रभावकारी बनाऊ, ठिक छ? ल पुनः प्रयोग, पुनः प्रयोग गरे गर्ने के? पुनः प्रयोग गर्ने, सिकाइलाई प्रभावकारी बनाउने, गहिराईसम्म गएर अध्ययन गर्ने, त्यो भयो भने के हुन्छ? प्रभावकारी। बेसी कुरा सामान्य एउटा सतही ज्ञान लियो फेरि बिर्सिहालिन्छ। यो सबै एकैले भनेको होइन र? एकै भने के भन्नुभएको? म त सुतेँ, अब सुत्नुपर्ने चाँडै भर्खरै साथीहरू 6:15 भएको छ, नसुतौँ है। सुत्यो कि गयो? सुत्यो भने अरू जाएकाहरूले तपाईँलाई कुल्चेर अगाडि बढ्छ, तपाईँ पर्नुहुन्छ लास्टमा साथी। त्यसैले सुत्ने काम नगरौँ है, ठिक छ? र सन्तोष विष्ट 3 को सी लेख्नुभयो, भर्खर कमेन्ट आएछ, अझै के भयो? अब जाउँ नेक्स्ट क्वेसनमा है, 4मा गएँ म। ल के रहेछ सबैले हेर्नुहोस् त, सबैले एउटा सेयर गर्नु नि प्लिज, यतिको भनिरहेको छु मैले, एउटा सेयर त गरिदिनुहोस्। सिगमन्ड फ्रायड भयो। तलका मध्ये उत्प्रेरणाको विशेषतासँग नमिल्ने कथन कुन हो? ल नमिल्ने चाहिँ है, फेरि मिल्ने होइन नि, नमिल्ने भनेको छ, राम्रोसँग हेर्नु होला। उत्प्रेरणा कार्यप्रतिको संलग्नता र सहयोगको आधार हो। उत्प्रेरणाले मानिसको कार्यक्षमतालाई सबल बनाउँछ। उत्प्रेरणा एक शारीरिक प्रक्रिया हो। उत्प्रेरणाबाट सिकारुहरू सिकाइप्रति प्रेरित हुन्छन्। ल कुन रहेछ हेर्नुहोस् त, 4 को एबिसिडी कमेन्ट गर्नुहोस् त। ल कृष्ण ठकुरीको, कृष्णको आयो 4 को ए लेख्नुभयो, मनिषाको सी। कमेन्ट गर्नु सबैले, कमेन्ट गर्नुहोस् है। हस् सर म जागराम बस्छु। ओके जागराम बस्नुहोस्। अनिता नहर्की C, Dipa C, Rajesh Mehta C, Gita Bik C, Susmita C. अझै कमेन्ट गर्नुहोस्। यमुना आचार्य सी।
ममता सी, बालिका नेपाल सी, ठिक छ। एलिजा श्रेष्ठ सी, अन्जु थारू सी। तपाईँले चाहिँ व्यवस्थापन भन्ने विषय पढ्नु भएको छ 11 12मा, म्यानेजमेन्ट, बिबिएस बिबिए पढ्नु भएको छ। आरती यादव सी, श्रेष्ठ पार्वता सी, भूमिका चन्द सी, सन्तोषी सी, कृष्णको केही जान्दैन त, पूजा कर्णको सी। ओके, ल भूपेन्द्र 100% 100%, ओके 101% हुनसक्छ कहिले है बिग्रिने बेलामा चाहिँ। पवित्रा खत्री सी, जानुका पाण्डे सी, विनोद जङ कडायत सी, पवित्रा श्रेष्ठ सी, शैलेन्द्र यादव 4को सी, टिक लाउनु भयो। पवित्रा श्रेष्ठ सी, दोहोरियार कमेन्ट आयो। ल ओके, सन्तोषी हमाल आन्तरिक प्रक्रिया हो, बिएड रनिङ भयो सर, र बिएड रनिङ भए त तपाईँले पढ्नु भएको होला सन्तोष विष्ट। नभए म्यानेजमेन्ट पढ्ने कोही विद्यार्थी हुनुहुन्छ भने यो त धेरै पटक पढेको होला मोटिभेसन भनेर। अझै शिक्षामा त अझै बढी पढ्नुपर्छ होला है, प्लस टूमा, ब्याचलर्समा, मास्टर्समा यो त अनिवार्य सबैमा छ। मोटिभेसन पाठ प्रत्येकमा राखेको छ, ठिक छ। ल धेरै अगाडि गफ नगरौँ। जयनारायण पटेलले सी लेख्नुभयो। ल हेर्नुहोस्, नमिल्ने कुरो भन्दाखेरि नमिल्ने कथन भनेको उत्प्रेरणा एक शारीरिक प्रक्रिया हो। कहाँ शारीरिक हो त हौ साथी? हो यो मानसिक प्रक्रिया होइन। अरूलाई काम गरौँ गरौँ बनाउने के हो? उत्प्रेरणा हो। भने पछाडि यो कसरी शारीरिक प्रक्रिया भयो त? यो शारीरिक प्रक्रिया हुँदै होइन। के चाहिँ हो? अब हेर्नुहोस् है, के चाहिँ हो भन्दाखेरि यहाँ चाहिँ तिनवटा, यी तिनवटा चाहिँ हुन। अब उत्प्रेरणा कार्यप्रतिको संलग्नता सहयोगको आधार चाहिँ हो। यसले मानिसको कार्यक्षमतालाई सबल बनाउँछ। किन बनाउँदैन? मोटिभेसन दिइरहन्छ, काम गरौँ गरौँ गराइदिन्छ, एकछिन बस्नु दिँदैन, जराक उठ्ने, बिहान चिसोमा उठ्ने, पढ्न थालिहाल्ने। ओहो, अनुसार के गर्यो? मान्छेको क्षमतालाई सबल बनाइदियो। उत्प्रेरणाबाट सिकारुहरू सिकाइप्रति प्रेरित हुन्छन्, ठिक छ भने बुझ्नुभयो? सिकारुहरू जो छन् सिकौँ सिकौँ भन्ने लाग्छ एउटा। तपाईँ किन पढ्नुहुन्छ आयोग? नपढ्नु न, किनभने एउटा आयोग पढ्ने कारण छ नि, माध्यमिक तहको, निम्न माध्यमिक तहको प्राविको शिक्षक बनौँ भन्ने एउटा के छ? There is goal, something is there, you want to achieve it, right? So तपाईँलाई के भइरहेको छ? मोटिभेसन भइरहेको छ नि है। त्यहाँ एउटा केही चिज छ, केही पाऊँ लिउँ भन्ने तपाईँलाई इच्छा चाहना, उत्कट चाहना छ। त्यसैले तपाईँले के गर्नुहुन्छ? साँझ बिहान फेसबुक स्क्रोलिङ गर्नुको सट्टा, युट्युबमा राम्रा राम्रा चाहिँ मुभी हेर्नुको सट्टा अहिले मलाई हेरेर बसिरहनु भएको छ। कारण के हो त भन्दाखेरि मोटिभेसन हो, राइट? ल ओके, यसलाई तपाईँले अझै बढी जागा बनाउनुहोस् मोटिभेसनलाई। म अगाडि बढौँ, हुन्छ? पास हुनु लक्ष्य हो सर। ओके राइट, पास हुनु पर्यो, पास त हुनु परिहाल्यो, ठिक छ। अब जाउँ पाठ्यक्रम सिकाइको योजना हो। अब आयो यस्तो याद गर्नु है, एउटा चाहिँ अनिवार्य आउँछ, यो डेफिनेसनवाला केस एउटा अनिवार्य आउँछ, ठिक छ। ल कृष्णले लाइक गर्नुभयो, लाइक गर्नु खुसी लाग्यो, एउटा सेयर पनि गरिदिनु न। पाठ्यक्रम सिकाइको योजना हो यो भनाइ कसको? फ्रोबेल, व्हिलर, हिल्डा टावा, ब्युच्याम्प। ल पहिलो कमेन्ट सुस्मिता 5 को सी, एलिजा श्रेष्ठ सी, माया सी, नमस्कार सर, नमस्कार। सन्तोष विष्ट सी, राजेश मेहता सी, अन्जु थारू सी। अझ अगाडि जाउँ ल। ममता तामाङले सी लेख्नुभयो, ओर सोध्नु सर, ओर ओर भन्नुभयो, ओर। Sabina Thapa C, Basu Nepal C, Bimala Adhikari C. अगाडि बढौँ। पवित्रा श्रेष्ठ 5 को सी, हिल्डा टावा सन्स लेख्नुभयो, सृष्टि छेत्री सी। ल म्याक्सिमम सी आयो। अब सबैले रुचालजीले सी लेख्नुभयो, पवित्रा विश्वकर्माले सी लेख्नुभयो, लिम्बुज स्याङतेन सुहाङ गेन्डी के लेख्नु बुझेन, 5 को ए, सन्तोषी हिल्डा टावा, जानुका पाण्डे सी, बोगटी सानु सी, पवित्रा श्रेष्ठ सी, माया परियार सी, बालिका नेपाल ढकालको सी। भने पछाडि यसको एन्सर के हो त भन्दा हिल्डा टावा। तपाईँहरूले सुनिरहेको नाम, चिर परिचित नाम हिल्डा टावा। पाठ्यक्रम सिकाइको योजना हो भनेर कसले भनेको रहेछ? हिल्डा टावाले।
फ्रोबेलले के भने? सम्पूर्ण ज्ञानको अनुभवको सार भनेको फ्रोबेलले होइन। सम्पूर्ण ज्ञानको सार के हो? त्यो पाठ्यक्रम हो नि भनेर कसले भनेका? फ्रोबेलले भनेका। सम्पूर्ण ज्ञानको सार भनेर कसले भने? फ्रोबेलले। व्हिलरले के भने? व्हिलरले के भने? योजनाबद्ध अनुभव भने। योजनाबद्ध अनुभव हेर्नु है, योजनाबद्ध अनुभव। मैले एकदम सर्टकट लेखाइरहेको छु, यसको एन्सर लामो हुन्छ नि है। तपाईँले चाहिँ यो सम्झिने तरिका हो कि अलिअलि कसरी सम्झिने त भन्दाखेरि सबै कसलाई कण्ठ हुन्छ र यति सम्झेको पछाडि यसो हेर्ने अनि यहाँ के आउँछ त? पाठ्यक्रम सिकाइ योजना भन्ने आयो अहिले यहाँ। त्यो आएपछि कसको टावाको भन्ने सम्झिनु पर्यो, ठिक छ। त्यसरी पढ्ने हो नि त। ब्युच्याम्पले के भने? ब्युच्याम्पले विषय वस्तुको सूची भने। ल, विषय वस्तुको सूची भन्ने ब्युच्याम्पले। यस्ता कुराहरू सम्झिने हो कि पढ्ने भनेको। र मिलिरहेको छ यमुना आचार्य, ठिक छ। गीता विक मिल्यो, समुद्र जैसी मिल्यो, ठिक छ। ओके, ल तपाईँले अन्तिम मलाई भन्नु होला कतिवटा मिलेको छ है, लास्टमा भनिदिनु होला। म गएँ नेक्स्ट क्वेसनमा, 6 नम्बर, कक्षा कोठा भौतिक व्यवस्थापन, व्यवस्थापन पढ छुँदैछ फेरि, व्यवस्थापन अन्तर्गत कुन पर्दैन? कुन चाहिँ पर्दैन हेर्नु त, कुन पर्दैन? विद्यालय भवन, कक्षा कोठा, झ्यालडोका, हावा पानी प्रकाश, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको उपलब्धता। तेस्रो फर्निचर, कालोपाटी, शौचालय। चौथो शैक्षिक सामग्री राख्ने ऱ्याक, दराज, टेबल। कुन चाहिँ मिल्दैन हेर्नु है, पर्दैन भनेको छ। कक्षा कोठाको भौतिक व्यवस्थापन कुन पर्दैन? माया केसीको पहिलो कमेन्ट आयो बी भनेर, ठकुरीको बी आयो, सन्तोष विष्टको बी, गीताको बी, अन्जु बी, ल विपना भट्टराई बेलवासे बी, ठकुरीको बी, दोहोऱ्याएर आयो कमेन्ट, एकपल्ट कमेन्ट गर्नु। सन्तोषी हमाल ख, ममता बी लेख्नुभयो, भूमिका चन्द बी, सन्तोषी हमाल बी, इसु इसु नाम पनि इसु इसु हुन्छ भने। विनोद जङ कडायते, सृष्टि छेत्री बी, ईश्वरी अधिकारी नेपाल बी, विनोद जङ कडायतको बी आयो ल, पवित्र विश्वकर्मा बी, पवित्र खत्री बी, जानुका पाण्डेको बी, सबिना थापाको बी। ल ठिक छ, म्याक्सिमम एन्सर बी आइरहेछ, लगभग 99% कै बी आयो एन्सर है। अब यसको अर्थ के हो भन्दाखेरि लिम्बुसको सी आयो, लिम्बुसको सी आयो नि त, लिम्बुस भाइ के गरे यस्तो? जैविकको डी, डी पो आयो, बर्बाद जुलग। सरिता खत्रीको बी, दीपक घिमिरे बी, शैलेन्द्र यादवजीको बी आयो। ल सही आन्सर बी है, यसको सही आन्सर हो बी। भौतिक व्यवस्थापनमा झ्याल ढोका, सरी के हो, पाठ्यक्रम किन चाहियो, पाठ्यपुस्तक, शिक्षक निर्देशिका किन चाहियो, उपलब्धता चाहिएन नि त। भौतिक व्यवस्था के चाहियो? विद्यालय भवन चाहियो, कक्षा कोठा चाहियो, झ्याल ढोका चाहियो, स्वच्छ हावा, स्वच्छ पानी, उज्यालो चाहियो नि। अरू के चाहिन्छ हेर्नु त? फर्निचर चाहियो, राम्रा चिकचिक आकर्षक, हेर्दा बसौँ बसौँ लाग्ने। भालोपाटी चाहियो, हिजो त व्हाइट बोर्ड हुन्छ, चाहे त अगाडिपट्टि के हुन्छ, टेलिभिजन हुन्छ, स्क्रिन हुन्छ, ठुलो बिग स्क्रिन सेयर गरिरहेको हुन्छ, राइट? शौचालय चाहियो, त्यो पनि के हो, बाल मैत्री भन्छ नि हिजो आज, अपाङ्ग मैत्री, बाल मैत्री शौचालय चाहिन्छन्। शैक्षिक सामग्री राख्ने ऱ्याक चाहियो, ऱ्याक, दराज, ड्रोयरहरू चाहिए, टेबलहरू चाहियो, ठिक छ। के चाहिएन भन्दाखेरि व्यवस्थापनभित्र कुन चाहिँ परेन भन्दाखेरि चाहिँ अब पाठ्यक्रमको छुट्टै अर्को पाटो भयो त्यो, राइट? अब यहाँ अरू के पनि हुनसक्छ, नभएको कुराहरू भनेको चाहिँ एउटा के छैन, बुक कर्नर छैन है, बुक कर्नर, यसलाई के भन्छ बुक कर्नर नेपालीमा? पुस्तक कुना हुन्छ है, पुस्तक कुना, किताबहरू राख्ने एउटा कुना हुन्छ नि, त्यो पनि व्यवस्थापन गर्नु पर्यो, ठिक छ। ल शैक्षिक सामग्रीको भण्डार पनि गर्नु पर्यो नि, राख्नुपर्छ है, ठिक छ। यति लेखाएर चाहिँ शैक्षिक सामग्रीको भण्डार गर्नु पर्यो, शैक्षिक सामग्रीको भण्डार है। यो पनि कहाँ पर्यो? कक्षा कोठाको भौतिक व्यवस्थापनभित्र पर्छ। खाना पकाउँदै हेर्दैछु, राम्रो नहेरी नराम्रो नहेरी ल ल लगाएको छ, राम्रो नहेरी लगाएको। ओके, ठिक छ। ल, खाना पकाउँदै गर्नु पनि खाना होला है। ओके, नेक्स्ट क्वेसन जाउँ ल। तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? सबैले कमेन्ट गर्नुहोस् त। तपाईँको सेयरै गर्नु भएन खै, र सेयर गरिदिनु न। रेखीय प्रक्रिया, चक्रिय प्रक्रिया, व्यवहारिक प्रक्रिया, सैद्धान्तिक प्रक्रिया, कुन चाहिँ हुन्छ होला? हेर्नु है, कार्यमूलक अनुसन्धान कुनसँग सम्बन्धित छ? यो अलिकति इजी क्वेसन हो तपाईँहरूको लागि। ल, बी कमेन्ट आइसक्यो। एलिजा, ममता, अन्जु, माया, विष्णु कमेन्ट गर्नुहोस्। सन्तोष विष्टजीले। ल, उपेन्द्र गौडेल, पवित्रा, अझै उपेन्द्र सर मेरो के भयो? हजुर के भएको छ थाहा छैन मलाई। इसु इसु, सरस्वती, सन्तोषी, माया, ल माया, दिपा भट्टराई बेलुवा चाहिँ कुकिङ अनि छोरोसँग सरको लाइभमा। राइट, ओके हुन्छ। सारेश मेहता, सृष्टि, सुस्मिता, आरती, सरस्वती, आरतीको ए आयो है कमेन्ट। सन्तोषीको बी आयो, सक्रिय बी होला। सुशीला बी, दिपा भट्टराई बी, यमुना आचार्य पिएओआर लेख्नुभयो, राइट। शैलेन्द्र यादव साथको बी लेख्नुभयो है। ठिक छ, यसलाई बढी व्याख्या गरेर बसेन मैले। कार्यमूलक लक्ष्मीश्वरी श्रेष्ठ मिसाउनु भयो, उहाँलाई स्वागत छ, बी लेख्नुभयो। समुद्र जैसी सी लेख्नुभयो, भूपेन्द्र थापा सेयर भयो है, ओके सेयर गर्नु ल। कमला श्रेष्ठको सी, कृष्णजीको सी आयो, श्री प्रसाद मेहताको सी आयो, बासु नेपालको बी। ओके ल, यसको राइट एन्सर के हो? चक्रिय। कस्तो हुन्छ भने कार्यमूलक हुन्छ नि अनुसन्धान चक्रिय रूपमा घुम्छ कि गोलो भएछ घुम्छ है, घुमिरहन्छ भने कस्तो थाहा छ? यो कन्टिन्यू चलिरहन्छ कि कहिले पनि रुक्दैन। सर चाहिँ के हो क्वेसन आन। ओके ठिक छ। ल के हुन्छ अरे? कार्यमूलक अनुसन्धान चाहिँ चक्रिय रूपमा घुम्छ। जस्तै के हुन्छ यो पी पी यतापट्टि पिएओआर, पिएओआर घुमिरहन्छ। यो भनेको के हो? पिएओआर थाहा छ? ल भन्नुहोस्, पीको मिनिङ के हो? पिएओआर घुमिरहन्छ, निरन्तर चलिरहन्छ भनेको पिएओआर। सम्झनको लागि सजिलो। राजेश मेहताले पिएओआर लेख्नुभयो, गीता बीको पिएओआर, पिएओआर। पी भनेको के हो? हेर्नुहोस् त, पी भनेको के हो? प्लान होला हो। ए भनेको के हो? ए भनेको एक्सन, राइट। प्लानिङ पनि भन्छ, प्लानिङ, एक्सन। ओ भनेको के हो? ओको लेख्नु त, ओ पिएओआर। ओ के हो? एक्टिभिटिज। कसले एक्टिभिटिज होइन नि। ओ भनेको के हो? अब्जर्भेसन हो। आर भनेको के हो? रिफ्लेक्सन, रिफ्लेक्सन हो। ल ओके ठिक छ, यसरी हामी सम्झिनु पर्यो। म गएँ अगाडिपट्टि, ल एकदम ढिला भइसकेको छ। नेक्स्ट क्वेसन रहेछ राष्ट्रिय शिक्षा परियोजना, हामी राशि पयो भन्छौँ है, राशि पयो, राशि पयो, राशि पयो 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? ल सबैले कमेन्ट गर्नुहोस् त। हेर्नु है, पहिलो के छ अप्सन? 5 5 2 3, 5 3 2, 3 2 3 2, 3 4 3। ल पहिलो कमेन्ट पढेँ मैले, 8 को डी माया, शैलेन्द्र यादवको डी आयो, कृष्णको डी आयो, अन्जु थारूको डी, अनन्त गौतमको डी, मायाको 3 4 3 लेख्नुभयो, कृष्णको 3 4 3, विमला काफले बी लेख्नुभयो। अझै अगाडि बढौँ, सन्तोषी हमाल रिफ्लेक्सन लेख्नुभयो, शैलेन्द्र यादव 8 को, आरती यादवको डी, खै ल अझै सरस्वती आचार्य बी, यमुनाको सी आयो, गीताको डी, यमुनाको डी आयो, फेरि दोहोऱ्याएर गर्नुभयो, सङ्गीताको डी, सृष्टि छेत्रीको डी। अझै अगाडि बढौँ, सन्तोषीको 3 4 3। ओके, लक्ष्मीश्वरी मिसको डी आयो, राइट। ईश्वरी अधिकारी नेपाल, ल बगटी सानोको डी। ओके, राइट एन्सर के हो? 3 4 3। 3 4 3 भनेको के हो थाहा छ? 3 4 3, 3 भनेको कुन चाहिँ लेभल? प्राइमरी लेभल भन्छ है। प्राइमरी लेभललाई यसले 3 इयर मान्छ, 3 वर्षको लागि। यो लोवर सेकेन्डरी लेभल भनेको 4 वर्ष, सेकेन्डरी लेभल भनेको 3 वर्ष, सेकेन्डरी फेरि 3 वर्ष। टोटल स्कुल इयर कति भयो? 10 इयर्स। स्कुल इयर चाहिँ 10 इयर्स भयो है। 1 2 3 कक्षा 1 2 3 प्राइमरी, 4 5 6 7 लोवर सेकेन्डरी, 8 9 10 भनेको चाहिँ के मान्छ यसले चाहिँ? सेकेन्डरी लेभल मान्छ है। अहिले के छ? अहिलेको सिस्टम के छ भन्नु त ल? अहिले के छ? अहिले चाहिँ 12 कक्षासम्मलाई विद्यालय शिक्षा भनिन्छ। 1 देखि 8 आधारभूत तह, 9 देखि 12 माध्यमिक तह भन्छ है। माध्यमिक तह भनेर चाहिँ छुट्याइएको छ। अगाडि बढौँ, राइट। ल, हामीलाई लगभग 150 भन्दा बढीले हेर्दै हुनुहुन्छ दुई तिनवटा पेजमा गरेर। सबैले पेजलाई सेयर गरिदिनु होला है। ल, ओके, ठिक छ। ल, नेक्स्ट, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? पहिलो, दोस्रो, तेस्रो, चौथो। अप्सन हेर्नु त। जेई सिम्सन र अनिता ह्यारोले सन् 1972मा, डेभिड आर क्राथोरले सन् 1964मा, मर्जानो र केन्डलले सन् 2007मा, बेन्जामिन एस ब्लुमले सन् 1956मा। ल, 9को एबिसिडी। कृष्णको डी आयो पहिलो, बेन्जामिन एस ब्लुम भनेर सुन्नु भएको रहेछ क्या, कमेन्ट गरिहाल्नु भयो। अझै अगाडि बढाउँ त, कमेन्ट सबैले गरिदिनुहोस् त। ल, हेरौँ के रहेछ। शिक्षा शैक्षिक उद्देश्यलाई नयाँ ढङ्गले कसले वर्गीकरण विकास गरेका हुन्? 9को डी, अन्जुको, यमुनाको डी, निर्मलाको डी, शैलेन्द्र डी, पवित्राको डी, ओके, गीता विकको डी, आरतीको डी। अझै अगाडि बढौँ, विमला अधिकारीको डी, बालिकाको डी, किरण कुशवाहा डी, सन्तोषी हमाल डी, भूमिका चन्दको डी लेखेँ है तपाईँले। अझै कमेन्ट गर्नुहोस् त। सबिना खनाल, देविका, दीपक, मनिषा, उपेन्द्र, मनिषाको सी आयो, उपेन्द्रको ए आयो, समुद्रको सी, सरस्वती आचार्यको डी, अनन्तको डी, पवित्राको डी, ए आयो। म्याक्सिममको एन्सर गलत आयो है, म्याक्सिममको एन्सर गलत आयो। शैलेन्द्रको 56 2001 लेख्नु भएको रहेछ। अब दीपक घिमिरेले डी लेख्नुभयो, जैविक भामले डी लेख्नुभयो। ल, गलत गलत एन्सर दिनुभयो। यसको सही एन्सर कुन हो त? मर्जानो र केन्डेलले। ल, मर्जानो र केन्डेलले 2007मा शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास गरेका हुन्। मर्जानो र केन्डेलले सन् 2007मा। यो चाहिँ यसको सही एन्सर हो है। अब के भनेका छन्? उनका क्षेत्रहरू छन् यसका चाहिँ नयाँ शैक्षिक वर्गीकरणको क्षेत्रहरू छन् सूचना, मानसिक क्रिया, मनोक्रियात्मक भनेका छन्। सूचना निर्मलाको यो होला लेख्नुभयो यादव, बेन्जामिन पुरानो भइहाल्यो, सिपो लेख्नुभयो। र सूचना, मानसिक क्रिया, मानसिक क्रिया है, यो क्षेत्रहरू मनोक्रियात्मक, मनोक्रियात्मक। ल, यी क्षेत्रहरू सूचना, मानसिक क्रिया, मनोक्रियात्मक भन्नुभएको छ। के हो उसको यसै मर्जानो र केन्डेलले सन् 2007मा विकास गरेको नयाँ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण भनौँ। ल, ओके, अगाडि बढेँ म। अब अझै क्वेसन नम्बर नेपाल के आयो? जिन्दगीमा नसुनेको नदेखेको प्रश्नदेखि फुटेको आँखाले। ठिक छ, अझै बाँच्दै गर्नु के के देखिन्छ है। ओके, नेक्स्ट क्वेसनमा गएँ म। सिकाइको स्थानान्तरण। क्वेसन स्क्रिनमा सेयर भएको छ, सबैले कमेन्ट गर्नु है। सिकाइको स्थानान्तरण सम्बन्धी सामान्यकरणको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? Thorndike, John Dewey, Charles Jude, यो जुड है, चार्ल्स जुड, प्लेटो, कसले त नि? ल सबैले कमेन्ट गर्नुहोस्। 10 नम्बरको हेरौँ। क्वेसन नम्बर 10 खै, ल कमेन्ट गर्नु सबैले। Thorndike, John Dewey, Charles Jude, Plato. Upendra Paudel C, अनन्तको 10को ए लेख्नुभयो, मायाको सी, सन्तोषी कृष्णको ए, ममता सी, माया सी, विष्णु सी। अझै कमेन्ट गर्नुहोस्। आरती यादवको ए, फरक कमेन्ट आयो। गीता विकको सी, यमुना सी, अझै सरस्वतीको फरक comment A, Deepak C, Nirmala Katuwal C. ल म्याक्सिममको एन्सर सी आयो। कौशिला सुशीला पत्याए, विमला के लेख्नु अधिकारी सी, अन्जु थारू सी, बालिका नेपाल ढकाल C, Pavitra C, Sabina C, Thapa, Khanal Devika C, Dipa C. ल ओके, इन्दिरा गौतम सी। ल भूपेश थापाको सी आयो। ओके, सिकाइको स्थानान्तरण सम्बन्धी सामान्यकरण सिद्धान्त चाहिँ चार्ल्स जुडले प्रतिपादन गरेका हुन्। अर्पणा वाइबा नमस्कार नमस्कार। ओके, ल कसले? चार्ल्स जुडले प्रतिपादन गरेका हुन्। हामी के भन्छौँ भन्दाखेरि ज्ञानलाई सैद्धान्तिक र नियमबद्ध गर्नुलाई के भनिन्छ भन्दाखेरि सामान्यीकरण भनिन्छ है, सामान्यीकरण भनिन्छ। जस्तै एउटा इक्जाम्पलमा दिन्छु म। अब एउटा विद्यार्थीले के गर्छ भन्दाखेरि पहिले पढेको सब बिर्सेको छ, यस्तो त हो नि। ल आमा बाबुलाई आदर गर्दछ भने उसले आफूभन्दा ठुला मानिसलाई आदर गर्नुपर्दछ भनेर सिक्नु। त्यो चाहिँ के भयो भन्दाखेरि सामान्यीकरण भयो है, सामान्यीकरण, राइट। ल यसरी बुझ्नु पर्यो हामीले, एउटा कुनै एउटा ज्ञान हामीले जुन कुरा सिकेका छौँ, सिकेको कुरालाई नियमबद्ध गर्नु, सिद्धान्त बनाउनु, त्यो भनेको चाहिँ सामान्यीकरण, जेनरलाइज गर्ने कुरा भयो, ठिक छ। ल एउटा कुनै विद्यार्थीले, कुनै व्यक्तिले आफ्नो आमा बुवालाई ढोक्छ, नमस्कार गर्छ, आदर गर्छ भने उसले के सिकिरहेछ? आफूभन्दा ठुलालाई आदर गर्नुपर्दछ भनेर सिक्यो, त्यो भनेको ज्ञानको सामान्यीकरण भयो, राइट। एउटा सूत्रपट्टि गयो नि त, एउटा नियमपट्टि गयो र सिद्धान्तपट्टि गयो, ठिक छ। अगाडि बढौँ। ल नेक्स्ट क्वेसन 11 मा गएँ। शिक्षण विधिलाई मूलत कति भागमा विभाजन गर्न सकिन्छ? 2, 3, 4, 5। ल सबैले कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस्। शिक्षण विधिलाई मूलत कति भागमा विभाजन गर्न सकिन्छ? 2, 3, 4, 5। ल शिक्षण विधिलाई सबैले कमेन्ट गरिदिनुहोस् त, हेरौँ।
शिक्षण विधिलाई कति भागमा विभाजन गर्न सकिन्छ? सबैले कमेन्ट गरिदिनुहोस् त, कति भागमा रहेछ हेरौँ। शिक्षण विधिलाई कति भागमा विभाजन गर्न सकिन्छ? ल, ओके, कति भागमा रहेछ हेर्नुभयो सबैले? प्रायः मिक्स एन्सर आइरहेछ। पवित्राको सी, सबिना बी, दिपकको बी, इसु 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 बी, सपना भण्डारीको ए लेख्नुभयो, समुद्र जैसी सी, तीन भाग लेख्नुभयो। ओके, शैलेन्द्र सी, विपना दिपक घिमिरे बी, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, पार्वती बस्नेत 3, सपना भण्डारी बी लेख्नुभयो। ओके, ल सबैको धेरैको एन्सर मिलेको छ है। यसको सही एन्सर कुन हो? तीनवटा। शिक्षण विधिलाई मूलत तीन भागमा विभाजन गर्न सकिन्छ। यो अलिक फरक भयो, दुई भागमा आएको नि होइन है। पहिलो के हो? शिक्षक केन्द्रित। शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अर्को एउटा कुन हो? अन्तर्क्रियात्मक। अन्तर्क्रियात्मक विधि। ल ओके, यसरी चाहिँ हामी तीन भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। अब कुरा होला फेरि शिक्षक केन्द्रित विधि कुन कुन होला नि त? जस्तै प्रवचन विधि हुन सक्छ, प्रदर्शन विधि हुन सक्छ। विद्यार्थीले कुन चाहिँ हुन्छ होला? विद्यार्थी केन्द्रित विधि भन्दा कुन कुन हुन सक्छन्? खोज विधि, समस्या समाधान विधि, परियोजना विधिहरू हुन सक्छन् है। र अन्तर्क्रियात्मक विधि भनेको प्रश्नोत्तर विधि, छलफल विधिहरू हुन सक्छन्। ठिक छ, अगाडि बढौँ। ल ओके, नेक्स्ट क्वेसन 12 आजको लागि। नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? नवजात शिशु अवस्था हेर्नु है, नवजात शिशु अवस्थाका दुई अवस्थाहरू। ल के पार्चुनेट अवस्था, नियोनेट अवस्था, माथिका दुवै, कुनै पनि होइन। कमेन्ट गर्नुहोस् त, नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? पार्चुनेट, नियोनेट। पार्चुनेट भने कुन हो थाहा छ कि छैन? जन्मेपछि सालनाल नकाट्ने सम्मको अवस्थालाई पार्चुनेट अवस्था भनिन्छ भने नियो भनेको सालनाल काटिसके पछाडि दुई हप्तासम्मको अवस्थालाई नियोनेट अवस्था भनिन्छ। ल कमेन्ट गर्नुहोस्। गीता विक सी, खनाल देवीका सी, ईश्वरी अधिकारी सी, सरस्वती आचार्यले सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्, कमेन्ट पढ्छु एक मिनटमा। सन्तोषी हमाल दुवै, मिनु शर्मा सी लेख्नुभयो, समुद्र जैसीले सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् त। इन्दिरा गौतमले सी लेख्नुभयो, श्री प्रसाद मेहता सी, सपना भण्डारी सी, सबिना थापाले सी लेख्नुभयो। ओके, अझै ल माथिका दुवै, इसु सी। ल यसको सही आन्सर हो माथिका दुवै है। भनेको पार्चुनेट अवस्था पनि हो, नियोनेट अवस्था पनि हो। पार्चुनेट अवस्था भनेको जन्मेपछि सालनाल काट्नु अगाडिको अवस्था पार्चुनेट हो भने नियो भनेपछि पछि भन्ने बुझ्छौँ कि हामी। सालनाल काटिसके पछाडि 2 हप्तासम्मको अवस्थालाई नियोनेट अवस्था भनिन्छ। ल नेक्स्ट क्वेसन नम्बर 13, सिकाइ सहजीकरणको क्रममा कुन सामग्री बढी उपयोगी मानिन्छ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री र मुद्रित सामग्री। ल सबैले कमेन्ट गर्नुहोस् 13 को एबिसिडी। क्वेसन नम्बर लेख्नु है सबैले, नम्बर पनि लेख्नु नि। एबिसिडी नम्बर 1 2 3 4 लेख्नुहोस्। नम्बर 13 को ए हो कि अप्सन बी हो कि अप्सन सी हो कि अप्सन डी हो? ल कमेन्ट गर्नुहोस् त। ABCD, option ABCD. सिकाइ सहजीकरणको क्रममा कुन सामग्री बढी उपयोगी? आरतीको C, Anju C, Sapna C, Deepak C. अझै ल कमेन्ट गर्नुहोस्। सरस्वती सी, ममता तामाङ, तामाङले सी लेख्नुभयो, दिपा सी, सन्तोषी हमालले ग लेख्नुभयो, ग छैन है, सी लेखाएको छ मैले। गीता विक सी, खनाल देवीका सी, लोकसेवा तयारीले, लोकसेवा आयोग भाइ बहिनीको यो शिक्षक सेवा आयोग है। सबीना सी, बालिका नेपाल C, Indira Gautam C, Srishti Chhetri C, Maya KC Neupane C, Binojang Kadayat C. अगाडि बढौँ। ल अलि क्वेसन अलिक तपाईँ सही जस्तो लाग्यो। सबैको एन्सर म्याक्सिमम 99.99% को एन्सर सही देखेँ मैले। यसको एन्सर हो श्रव्य दृश्य सामग्री। श्रव्य दृश्य सामग्री भनेको के रहेछ भन्दा अब सबभन्दा बढी उपयोगी हुन्छ। श्रव्य सामग्री कुन पर्छ भन्नुहोस् त? रेडियो श्रव्य सामग्री होला, टेलिफोन पनि हुन सक्छ होला श्रव्य सामग्री। पहिला पहिला के हुन्थ्यो? ग्रामोफोन हुन्थ्यो, त्यो आज हटिसक्यो। दृश्य सामग्री के हुन्छ होला? दृश्य सामग्री हेर्नु त, नक्सा, ग्लोब है। दृश्यमा कुन पर्छ? नक्सा, ग्लोब हुन सक्छ होला, अनि पाठ्य पुस्तक हुन्छ होला हैन, पाठ्य पुस्तक। ठिक छ, यी के भए? दृश्य सामग्रीहरू भए। पत्र पत्रिका पनि हुन सक्छ है। ठिक छ, कुनै पनि ठोस वस्तु हुन सक्छन्, तालिका हुन सक्छ। तालिका कहाँ कहाँ पर्छ? तालिका पनि कहाँ पर्छ? दृश्यमा पर्छ है त। तालिका दृश्यमा। अब आयो श्रव्य दृश्य भने के हो त? सुन्ने पनि हेर्ने पनि के हो त्यो? कम्प्युटर है, हिजोआज प्रयोग हुने। अरू के हुन्छ? टेलिभिजन हुन्छ। ल सबभन्दा बढी भनेको चाहिँ टेलिभिजन प्रयोग हुन्छ, कम्प्युटरहरू हुन्छन्। यी भए श्रव्य दृश्य सामग्री। मुद्रित भनेको छापिएका सामग्री। पाठ्य पुस्तक पनि के हुन्? मुद्रित हुन्। नक्सा पनि के हुन्? मुद्रित सामग्री हुन्। ओके, नक्सा ग्लोब पनि मुद्रित हो, नक्सा यस मुद्रित पनि हो त्यो। ओके, नक्सा ग्लोब दृश्य पनि हो, त्यसरी बुझ्नु है, दुइटै हो त्यो, राइट। ल अगाडि बढौँ। स्मार्ट बोर्ड राइट, नयाँ आयो राइस मेहताको स्मार्ट बोर्ड, BOARD board. म अगाडि बढेँ। नम्बर 14, आजको लागि सेकेन्ड लास्ट क्वेसन के रहेछ? स्क्रिनमा सेयर भइसकेको छ। विद्यालय शिक्षाको शिक्षण सिकाइमा विषय र माध्यम दुवैका लागि कस्तो भाषा नीति अवलम्बन गरिनेछ? भाषा नीति, भाषा आकार लागिनेछ। भाषा नीति एक भाषीय, द्विभाषिक, त्रैभाषिक, बहुभाषिक। सर श्यामपाटीको बारेमा भनिदिनुहोस् न। श्यामपाटी कालोपाटी हुन्छ होला, श्यामपाटी कालोपाटी ब्ल्याक बोर्ड हो नानी, के भनेको? ल पहिलो कमेन्ट है 14 को माया डी, गीता विक बुक पत्र पत्रिका अगाडि गइसक्यो। नयाँ कमेन्ट गरौँ न 14 को। यमुना आचार्य बी, लोकसेवा तयारी डी, सपना भण्डारी डी, सबिना सबिना दुईटा सबिना हो B, Bhavana Raut D, Maya KC Neupane B, Mamata Tamang D लेख्नुभयो, विष्णु रायमाझीको डी, सन्तोषी हमाल, सुशीला उपाध्याय दुईटैको डी आइछ है कमेन्ट। ओके, विनोद जङले डी लेख्नुभयो, बहुभाषिक भन्नुभयो, गीता विकाको डी आयो। ल धेरैले आज चिप्लिनु भयो है, चिप्लियो, ल चिप्लियो नि त। अब दिपा भट्टराई चिप्लिनु भयो, पवित्रा चिप्लियो, सबिता थापाकाजी चिप्लिनु भयो, मेहताजी चिप्लिनु भयो, दीपक घिमिरे चिप्लियो, खनाल देवीका पनि चिप्लिनु भयो। ल बर्बाद लग। श्री प्रसाद मेहता डी। ओहो किन यस्तो आएको कमेन्ट आएको आज? एकदमै रङ रङ आइरहेको छ। ल सबैको wrong answer, wrong answer. Aarti Yadav wrong, Minu Sharma wrong, Indira wrong, Bhavana Raut हाँस्नुभयो। ल ओके, समुद्र राईको राइट एन्सर सी, त्रैभाषिक, त्रैभाषिक है, सही एन्सर त्रैभाषिक भनेको छ। ल हेर्नुहोस्, विद्यालय शिक्षाको शिक्षण सिकाइमा विषय माध्यम दुवैका लागि कस्तो भाषा नीति अवलम्बन गरिनेछ भन्दा त्रैभाषिक। के हो त्रैभाषिक भनेको? ल भन्नुहोस् त, त्रैभाषिक भनेको के हो? एउटा आफ्नो मातृभाषा, जस्तै एउटा आफ्नो मातृभाषा तामाङ छ भने के भयो? तामाङ उसको मातृभाषा भयो। दोस्रो भाषा कुन हो? दोस्रो भाषा भनेको नेपाली, नेपालको राष्ट्रभाषा नेपाली। आज आउँदा आउँदै ढिलो भएछ, ठिक छ, मन ढिलो आउँछ कहिलेकाहीँ। तेस्रो भाषा कुन हो? अङ्ग्रेजी। ल हेर्नुहोस्, जम्मा कति भाषा आए? तीनटा भाषा आए। यसलाई भनिन्छ त्रैभाषिक। यो मिलाउने त sure pass. Okay, sure pass. ल 14मा 11 मिलिसक्यो, बाब्रे 11 मिलिसक्यो। ल तेस्रो भाषा अङ्ग्रेजी। यस्तो भाषाहरूको फिक्स गर्ने काम कसले गर्छ भन्दाखेरि यसको अधिकार कसलाई छ? राष्ट्रिय भाषा आयोगलाई छ है त। यसको अधिकार चाहिँ कुन भाषा के गर्ने भन्ने चाहिँ अधिकार कसलाई छ? राष्ट्रिय भाषा। नेपालमा एउटा राष्ट्रिय भाषा आयोग भन्ने छ। ल हो, यस्ता भाषा सम्बन्धी अधिकार सबै कसलाई दिएको छ? यसलाई। यो भनेको कुन हो? राष्ट्रिय भाषा आयोग। ठिक छ। ल ओके, ल आजको लागि अन्तिम प्रश्न के रहेछ हेर्नुहोस् त, बोर्डमा सेयर भइसकेको छ। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? कमेन्ट गर्नुहोस्। वस्तुनिष्ठता, विभेदीकरण, वैधता, विश्वसनीयता। ओके, ल के भनिन्छ? वस्तुनिष्ठता। प्राय झुकिनु साथीहरू है, यो क्वेसन धेरै पटक आउने क्वेसन हो यो, तर पनि झुकिनुहुन्छ। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? ल सबिना थापाको सी आयो, लोकसेवा तयारी। ओके, पवित्र विश्वकर्माको सी, गीता विकको सी आयो, मनिषा आचार्यको सी, ईश्वरी अधिकारीको डी आयो, सन्तोषी हमालको वैधता, सरस्वती डी, यमुना आचार्य क लेख्नुभयो, समुद्र जैसीले सी लेख्नुभयो, जैविक भाम ए, ममताको डी पो एन्सर आयो। ओके, यमुना आचार्यको सी, सुरेन्द्र यादव सी, राजेश मेहता सी। ल सबैले यो पेजलाई बढीभन्दा बढी व्यापक रूपमा सेयर गरिदिनुहोस् त, हेरौँ के हुँदो रहेछ आज, बबालै हुन्छ होला। शिक्षक सेवा लोकसेवा ए लेख्नुभयो, दीपक घिमिरेले सी लेख्नुभयो, अन्जु थारूले सी लेख्नुभयो। ओके, ल यसको सही एन्सर के होला? वैधता भन्छ नि। हामीले जे मापन गर्न खोजेको हो त्यो मापन गर्न खोजेको चिज त्यो साधनले पुरा गर्दछ भने त्यसलाई के भनिन्छ? वैधता भनिन्छ। अब आयो विश्वसनीयता भने के हो त? जति पटक भन्छ नि, जति पटक परीक्षण गरे पनि, जति पटक परीक्षा लिए पनि एउटै नतिजा आउँछ भने त्यसलाई के भनिन्छ? विश्वसनीयता भनिन्छ। विश्वसनीयता। ओके, ल तपाईँहरूको आज कतिवटा मिल्यो? 15वटामा 10वटा, 11वटा, 12वटा कति मिल्यो कमेन्ट गर्नुहोस् त, र पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् है। भ्यालिडिटी लेख्नुभयो। ओके, ल हेर्नुहोस् एउटा यहाँ, त्यो तपाईँले भन्नु होला सरले एड गर्यो भनेर, संसारै विज्ञापनको छ, के गर्ने, विज्ञापन नगरी पिठो पनि बिक्दैन भन्छन् नि, चामल त बिक्छ, आजकल चामल बिगाउनु पनि गाह्रो भयो कि, चामलै महँगो छ, बिगाउनै गाह्रो। ल हेर्नुहोस् त, हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्ममा तपाईँहरूले शिक्षक सेवा आयोगको तयारीका लागि विशेष कक्षाहरू पाउनुहुनेछ। जम्मा 2000 मात्रै प्रथम पत्रको, कति सस्तो रहेछ। त्यो पनि राम्रा कक्षाहरू, पढाइ नहुन्जेलसम्म पढाइरहने सरहरूले है, शिक्षाकै कति पाठ हुन्छ, ऐन नियम संविधान हुन्छ, आइक्यू जीके हुन्छ। ओके, यति धेरै कक्षाहरू तपाईँले जम्मा 2000 प्राप्त गर्नुहुन्छ। यसको लागि तपाईँले आजै स्क्रिनमा देखिएको नम्बरमा वाट्सएप गर्नुहोस्, कल गर्नुहोस्, भाइबर गर्नुहोस् है। ल भन्दै आजको लागि हामी यति नै गर्छौँ, बिदा हुन चाहन्छौँ। तपाईँको समय शुभ रहोस्। फेरि हामी भोलि पनि यही समयमा भेट्ने कुरा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।